मर्देल पनि आएको छैन, ग्यास पनि आएको छैन। अब अलि दिनदेखि अलिअलि भएको ग्यास पनि सिद्धिन लागिसक्यो। त्यो ग्यास पनि काम गर्ने मान्छेहरूलाई गरेर पनि खान नपाउने यस्तो नाकाबन्दी चाहिँ गर्नै नहुन्थ्यो।
म यहाँ काम गर्न आएको मिस्त्रीमा पानी पनि पाइरहेको छैन, ग्यास पनि पाइरहेको छैन। यहाँ खानाको धेरै अप्ठ्यारो पर्यो। तपाईहरू के गरेर बस्नु भएको हो? एकदम धेरै धेरै सिकायत छ मेरो तर्फबाट।
सानो ठेलामा व्यापार गर्छु, चिया पसल गर्छु। अनि अब त्यही चिया पसल गरेर खानुपर्ने। अब बन्दले गर्दाखेरि, नाकाबन्दीले गर्दाखेरि अब ग्यास पनि छैन, अब तेल पनि छैन, हैन।
अब यस्तै नाकासाका बन्दी हुन्छ, खानाको समस्या परिरहेको छ, सबै कुरो कहीँ पाइयो भने महँगो पर्छ, त्यही पनि भने बेलामा पाइँदैन। हामी अब त्यति नेता पनि होइनौँ, हामी काम गरेर खाने, अब मजदुरहरूको कुरा के सुन्लान् र।
इन्धन, खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको अभावका कारण आम नागरिकले भोगिरहेको पीडा कहिलेसम्म? समाधान के त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। बजारमा इन्धन लगायत अत्यावश्यक वस्तुको अभावपछि नागरिकले भोगिरहेको शास्तिको बारेमा आज हामी बहस गर्दैछौँ। बहसमा सहभागीहरू माझ हुनुहुन्छ नेकपा एमालेका नेता प्रदीप गेवाली, गृह मन्त्रालयका सचिव सूर्य सिलवाल र वाणिज्य विभागका महानिर्देशक शम्भु कोइराला। म आजको कार्यक्रमको सुरुवात चाहिँ बल्खुमा भेटिएका भारी बोक्ने काम गर्ने नहकुल खड्काको भोगाईबाट गर्न चाहन्छु। उहाँ दोलखाबाट हुनुहुन्छ।
20-25 दिनमा एउटा गाडी आज कहाँबाट आयो, अब यसले 500-700 रुपियाँ पैसा लिएर कतिजनाले बाँडेर के खाने थाहा छैन। 25 दिन जति भयो मेरो ग्यास सिद्धिएको, अब खाना कसरी खाने? अब घर जानलाई तेल छैन, अब कसले पठाइदिन्छ? अब नेता घरमा ग्यासको पनि दुःख छैन रे, तेलको पनि दुःख छैन रे। अब ती नेता कसरी गाउँमा भोट माग्न जाने? नेतै जाने त होला नि, जनता जाने होइन होलान्। कस्तो मुख लाएर जान्छन्? सारी लाएर जान्छन् कि थ्री पिस कोट प्यान्ट लाएर जान्छन् कि भोट माग्न? कसलाई जनतालाई माग्न जान्छन् कि पृथ्वीलाई माग्न जान्छन् कि हामीलाई थाहा छैन।
प्रदीपजी, तपाईँलाई त यस्तो आपत छैन होला नि?
छ। म 2 करोड 80 लाख नेपाली जनताभित्रकै एउटा पार्ट हुँ। मेरो घरमा पनि 2 सिलिन्डर छ र दुइटै सिद्धिन थालेको छ।
कति सिलिन्डर ग्यास छ तपाईँको घरमा अहिले?
आज बिहानदेखि रातो बल्दैछ र मसँग कुनै विकल्प छैन, किनभने हामी कुनै समाजको त्यो उच्च तह होइनौँ जसलाई स्पेसल ट्रिटमेन्ट गर्छ। तपाईँले सोध्नुभयो हुन्छ गृह सचिवले कुनै विशेष व्यवहार गर्नुहुन्छ कि अथवा वाणिज्य विभागको डिजी साहबले के विशेष व्यवहार गर्नुहुन्छ कि, यो आम नेपाली जनताको पीडा हो।
आम नेपाली जनताभित्रै पर्नुहुन्छ?
एकदमै मैले आफूलाई जनताभन्दा पृथक ठान्दिनँ र यो पीडालाई चाहिँ जनता र सरकार छुट्याएर पीडा होइन कि सिङ्गो राष्ट्रले भोग्नु परेको पीडा हो भन्ने हामीले बुझ्यौँ र सिङ्गो राष्ट्र एकताबद्ध भयौँ, पीडालाई कम गर्न सकिएला। अब यस्तो बेलामा पनि नेता एकातिर, कार्यकर्ता एकातिर अथवा जनता अर्कोतिर भन्ने खालको बुझाइ भयो र यसलाई नेताको सरकारको मात्रै टाउको दुखाइको विषय या वाणिज्य विभागको या गृह मन्त्रालयको वाणिज्य मन्त्रालयको मात्रै समस्या हो भन्ने बुझ्यौँ भने मलाई लाग्छ उपयुक्त हुँदैन।
हजुर हस्। सूर्यजी, बिहानको चिया केमा पाक्यो तपाईँको घरमा?
बडा रमाइलो प्रश्न आयो। म चिया पिउँदिनँ। बिहान पख चाहिँ नि अब लाइनको कन्टिन्युएसन चाहिँ नि पाइएको छ। समस्या आइसक्यो र समाधान चाहिँ निकट देखिँदैन भने यसको
तपाईँको घरमा पनि त्यो समस्याले छोयो कि तपाईँको घरसम्म आइपुगेको छैन?
अब म गृह मन्त्रालय हेर्छु र यो बेफुर्सदीमा मैले अब गएर चाहिने होइन अब मेरो ग्यास चाहिने किन ल्याउनु पर्छ वा मैले ग्यास चाहिने कति छ भनेर बुझ्नुभन्दा पनि अहिले आइरहेको यो समस्याको समाधानमा हामी कसरी जुट्नुपर्छ भन्ने मलाई लाग्छ चाहिँ महत्त्वपूर्ण प्रश्न मेरो लागि हुनसक्छ।
त्यो भनेको घरमा त्यति अभाव चाहिँ छैन अहिलेसम्म।
किनभने होइन, त्यो के होइन, एउटा मान्छेले आफ्नो घरमा दुईवटा सिलिन्डरै राख्ने हो, दुईवटा सिलिन्डर नै राख्ने हो, कसै कसैले तिनवटा राख्छ जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने यो समस्याको समाधान हामीले तत्काल खोज्नुपर्छ र यो पहल चाहिँ सुरु पनि भएको छ। अब अहिलेसम्मको हाम्रो बुझाइमा के थियो भने नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनको बिचमा भएको समझदारीले होइन यसको चाहिँ निरन्तरता भइरहन्छ भन्ने एक खालको हाम्रो त्यो थियो र यो मोनोपोलाइज जुन हामीले चाहिँ आयल निगमलाई गऱ्यौँ त्यसको विकल्प नहुँदाखेरि पनि हामीले शास्ति चाहिँ पाएको हो। त्यस कारणले अब पनि अहिले पनि मलाई लाग्छ के भने बाटो छ र गृह प्रशासनले त्यो प्रयास गरी पनि रहेछ। वाणिज्य मन्त्रालयसँग मिलेर त्यो प्रयास के छ भने जसले इन्धन जहाँबाट ल्याउन सक्नुहुन्छ, यो व्यापार हो। भारतसँग पनि गरेको हामीले व्यापार हो। भारतले हामीलाई चाहिँ अनुदानमा दिएको चिज होइन, हामीले त्यो चाहिने इन्धनको, त्यो चाहिने ग्यासको पैसा तिरेर ल्याउने ठाउँ खालि भारतीय आयल कर्पोरेसन मात्रै हो। अब त्यसको सट्टामा होइन, अब यदि आयल निगम बाँधिया छ भने अरू अरू यहाँका व्यवसायीहरूले, यो त व्यापार मैले भनिसकेँ होइन, संसार यत्रो ठुलो छ र संसार धेरै चाहिँ फराक पनि छैन अहिले, यसका धेरै माध्यमहरू छन् जसलाई चाहिने हामीले खोल्न सक्छौँ र त्यसको लागि सरकारले बाटो इज गरिदिनु पर्यो।
हस्, एकैछिन शम्भुजी, आयल निगमको कुरा पनि उठ्यो, तपाईँ आयल निगमको सञ्चालक समिति सदस्य पनि। आम नागरिकको बुझाइमा ठुला बडाले नेताहरूले चाहिँ सजिलै इन्धन अथवा खाद्य वस्तुहरू प्राप्त गर्छन् भनेर भन्ने छ। तपाईँलाई चाहिँ कतिको त्यस्तो माग दबाब आउँछ उहाँहरूबाट?
जस्तो सोचाइ तपाईँले भन्नुभयो नि, त्यस्तो भने जस्तो सोचाइ छ भने त्यो गलत कुरा हो। जस्तै म त्यस्तो छैन, त्यस्तो दबाब पनि छैन होइन।
भनेपछि ठुला बडाहरूले कल फोन गर्ने त्यस्तो चाहिँ हुँदैन तपाईँहरू?
र हाम्रो नीति निर्माणमा पनि कस्तो कुरा हुन्छ भनेदेखि जस्तै डिजेलमा हाम्रो जोड छ अहिले, डिजेल चाहिँ कसरी ल्याउने? डिजेल भनेको प्राण सञ्चार हो। जसरी चाहिँ हाम्रो रगत चाहिन्छ शरीर सञ्चालनको लागि, त्यसै गरी हाम्रो अर्थव्यवस्था जीवन सञ्चालनको लागि डिजेल चाहिन्छ। र त्यो ल्याएको डिजेल पनि जनताले चढ्ने सार्वजनिक सवारी साधनलाई प्राथमिकतामा दिएर उपलब्ध गराउने भन्ने नीति छ। तपाईँहरूले देख्नुभएका अलिअलि गाडीहरू जति गुडिरहेका छन् अहिले बजारमा, त्यही नीति अन्तर्गत हो। र अघिल्लो बैठकबाट हामीले के निर्णय गऱ्यौँ भने सरकारी गाडीहरूको बारेमा पनि धेरै गुनासोहरू आयो, त्यस कारणले गर्दा सरकारी गाडीलाई पनि हप्ताको 10 लिटर मात्रै दिने भन्ने कुरा निर्णय गऱ्यौँ। किनभनेदेखि अरू चाहिँ पब्लिकहरू हिँड्न नपाउने, तर सरकारी गाडीहरू चाहिँ जति पनि पाउने भन्ने कुरा हुन सक्दैन भनेर त्यो निर्णय गरेका छौँ। त्यस कारणले हाम्रो बोर्डमा के छलफल भइरहेको छ भनेदेखि डिजेल कसरी उपलब्धता गराउने, हवाई इन्धनका कुराहरू ताकि जनताहरू बाहिर जान सकुन्, यी कुराहरूमा हाम्रो जोड छ। र जस्तो फारूतर्फ र जस्तो सोचाइ छ नि, ठुला बडाले पाएका छन् हामीले पाएनौँ भन्ने कुरा गलत हो।
फारो गरेर चलाउनतर्फ चाहिँ सरकारले काम गरिरहेको छ अहिले।
त्यो हाम्रो नीति नै छैन। वाणिज्य विभागको महानिर्देशक भएको नाताले कोही नबुझेका साथीहरूले ग्यास चाहियो भनेर भन्न सक्नुहुन्छ, तर हजुर
हजुर शम्भुजी, सूर्यजीले भर्खरै भन्नुभयो भारत मात्र होइन हाम्रो बजार, अब त्योभन्दा बाहिर पनि हामीले हाम्रो बजार खोज्नुपर्छ भनेर उहाँले भन्नुभयो, व्यापारै हो भने छ।
ठिक कुरा हो। इन्डियन आयल कर्पोरेसन र एनओसीको बिचमा, नेपाल आयल कर्पोरेसनको बिचमा एउटा सहमति थियो तेल किन्ने। त्यो सहमति भङ्ग कहाँबाट भयो भने आइओसीबाट भङ्ग भयो। उहाँहरूले चाहिँ सम्झौता विपरीत चाहिँ नै तेलको लोडिङै दिनु भएन। ल हामी के कुरा बुझ्न सक्थ्यौँ भनेदेखि लोड भएका तेलहरू बाटोबाट आउन नसकेका भए पनि हामीले एउटा बुझ्न सक्थ्यौँ, तर अब लोडिङ नै बन्द भएको कारणले हामी के भन्न सक्छौँ भने आइओसीले जुन सम्झौता गरेको थियो एनओसीसँग त्यो भङ्ग भयो। त्यो भङ्ग गरेपछि अब हामी बाहिरबाट ल्याउन स्वतन्त्र छौँ र त्यही अनुसार हामीले ग्लोबल टेन्डर पनि निकालिसकेका छ र मिडियामा त्यो कुरा आइ पनि सकेको छ। त्यस कारणले अब सस्तो महँगो जे पर्छ त्यो हेरिकन, किनभने यो त प्राण सञ्चार हो, त्यसमा 2 रुपियाँ 4 रुपियाँ महँगो हुनेले पनि अर्थ राख्दैन। त्यो कुरा जहाँबाट दुनियाँको जुनसुकै कुनाबाट जसले उपलब्ध गराउन सक्छ हामीहरू इन्धन ल्याउँछौँ र हाम्रो अर्थतन्त्रलाई, हाम्रा जनतालाई गति दिनको लागि चाहिँ हामी प्रयास गर्छौँ, त्यसमा हामी लागेका छौँ।
कहाँबाट आउला त?
हवाई इन्धन बङ्गलादेशबाट ल्याउन सकिन्छ, अब चाहिँ हवाई इन्धन चाहिँ हवाई जहाजबाटै ल्याउनु पर्ने हुनसक्छ अहिले तत्काललाई। र हाम्रो पारवन अधिकारको कुरा छ, भोलि पारवनको अधिकारको प्रयोग गरेर हामी कलकत्ता पोर्टबाटै ल्याउन सक्छौँ, दिनु पनि पर्छ, किनभने भूपरिवेष्टित राष्ट्रलाई पारवन अधिकार हाम्रो अधिकार हो। त्यो कसैले चाहिँ कुनै कुरामा चित्त बुझेन भनेर रोक्न पाइँदैन, त्यसमा डब्लुटिओ लगायत ठाउँमा मुद्दा लाग्छन्, हामी पनि एउटा सार्वभौम देश हौँ। त्यस कारण विकल्पहरू पहिचान हुन्छन्, जहाँ समस्या भयो विकल्पहरू आउँछन्।
हस् शम्भुजी, म सहभागीहरूको प्रश्न लिन चाहन्छु यति बेला चाहिँ।
म खेमदेवी कार्की, घर बारा जिल्ला निजगढ। घर कसरी जाने हो र? अब विषय नाकाबन्दीकै आयो। अब यो नाकाबन्दी हो कि मुखबन्दी हो यो मैले बुझ्न सकिनँ। घर जाउँ, सवारी साधन छैन, तेलै छैन, कसरी जाने? यहाँ बसौँ, काम गरेर खाने भयो हामी चाहिँ माडवालको। काम गर्न पनि गिटी बालुवा सिमन्ती के पनि पाइँदैन। अब कामै नभएपछि खाने कहाँ, बस्ने कहाँ, जाने कहाँ? यो देश बनाउने भनेर नेताज्यूहरू अगाडि बढ्नुभएको छ। देश बनाउन लाग्नुभयो कि कुर्सी बनाउन लाग्नुभएको हो, यो पनि भन्दिनँ। हामी कहाँ जाने, के खाने, के गर्ने, के पनि बुझ्न सकेन।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
प्रदीपजी, देशकी कुर्सी,
प्रश्न यो सरकार र जनता भन्ने प्रश्नै होइन। आज सिङ्गो देश नेपालमाथि हामीले गरे गल्ती भन्ने हो भने यही गल्ती हो कि हामीले संविधान बनायौँ। सार्वभौम नेपाली जनताले तपाईँहरूले हामीलाई अख्तियारी दिनुभयो, हाम्रो संविधान तिमीहरूले लेखिदेऊ भनेर। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाले गएको माघमा संविधान बनाउनु पर्थ्यो, ढिलो भयो र पनि हामीले संविधान बनायौँ र संविधानमा 90% भन्दा बढी सभासदहरूले
छिमेकीसँग धेरै भर पर्नु पनि त तपाईँहरूको अर्को गल्ती होला नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अनि त्यहाँनिर म आउला। तर त्यो तपाईँले भन्नुभएको ठिकै हो, तर हामीले गरेको संविधान बनाए बापत, त्यो संविधान पनि जनताको हितमा बनाए बापत दण्डित भएको कुरालाई कृपया यससँग कुर्सीसँग जोड्दै नजोड्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। अहिले पनि यति ठुलो राष्ट्रिय सङ्कटमा पनि हामीले त्यो राष्ट्रिय दृष्टिकोण राख्न सकेनौँ, प्रश्नलाई त्यो ढङ्गले अगाडि बढाउन सकेनौँ भने हामी सङ्कटमा पर्छौँ। एउटा निश्चय नै तपाईँले भन्नुभएको सही हो, हामीले यस्ता कतिपय समस्याहरूको बारेमा पूर्वानुमान गर्नुपर्थ्यो र अत्यधिक निर्भरता जुन भारतमाथि हाम्रो रह्यो, कति चिजहरू हामीले गर्न सक्दैनौँ होला, जस्तो तेल हामी कहाँ छ भन्छन् तर अब राम्रोसँग उत्खनन भएको छैन र व्यावसायिक हिसाबले त्यो सफल हुन्छ कि हुँदैन पेट्रोलियम पदार्थ थाहा छैन। तर हामीले यसबिचमा विद्युतको उत्पादन पर्याप्त मात्रामा बढाएको भए ग्यासको निर्भरताबाट हामी मुक्त हुन सक्थ्यौँ। चीन लगायतका अरू विभिन्न देशहरूसँग त्यो ढङ्गले नाका खोल्ने या सन्तुलित व्यापार हामीले अगाडि बढाएको भएदेखि एउटा देशसँग खटपट हुँदाखेरि पनि विकल्पहरू रोज्न सकिन्थ्यो होला। यस मामलामा अब हामी कहाँ कहाँ चुक्दै आयौँ त्यो एकदम सही हो, त्यो विश्लेषण
भनेपछि पाठ सिकाइ केही भएको छ।
अवश्य पनि यो त असाध्यै गम्भीर पाठ हो। यस्तो पाठ हो, नेपाल एउटा देशको रूपमा, एउटा सार्वभौम देशको रूपमा अस्तित्वमा रहन सक्छ कि सक्दैन भन्ने तहसम्मको पाठ हो र यही हिसाबले नै हामीले यो बहसलाई अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु।
हस्, खेमदेवी जस्तै घर जाने चिन्ता भएको सहभागीहरू कतिजना हुनुहुन्छ? सूर्यजी, हेर्नुहोस् त, यहाँ भएका धेरै सहभागीहरूमध्ये आधा जतिलाई नै भनौँ न घर कसरी जाने भन्ने खालको चिन्ता छ। अब उहाँहरूलाई घर पठाउने जिम्मा सरकारले लिन सक्छ?
ठ्याक्कै यही विषयमा निरन्तरको मलाई लाग्छ गृह मन्त्रालयभित्र सबै मन्त्रालयलाई राखेर, वाणिज्य मन्त्रालय लगायतका मन्त्रालय राखेर यही कुरा भइरहेछ के भने अहिले आउँदो तपाईँको दसैँ र तिहार जस्तो पर्वमा जनतालाई चाहिने घर जाने बाटो कसरी खोल्ने र यहाँहरूले भर्खरै उठाइरहेको प्रश्नसम्म जोडिन्छु के भने त्यसका लागि चाहिने अहिले सरकारी सवारी साधनमा पनि इन्धन कटौती गरिरहेको छ, बन्दै गरिन्छ अब करिब करिब, प्राइभेटमा पनि अहिले हामीले बन्द गर्ने प्रयास गरिरहेका छौँ। अहिले विराटनगरबाट जति इन्धनहरू आइरहेको छ त्यसको करिब करिब 80% इन्धन हामीलाई पठाऊ भनेर हाम्रो छ। र हाम्रो एउटै मात्रै चाहिने अब प्रयास के छ भन्दाखेरि खास गरेर पब्लिक बसेसहरूलाई हामीले कमसेकम यहाँबाट इन्धन हालेर गन्तव्यसम्म पठाउन सक्ने अवस्था बनाउन सकौँ होइन, ताकि चाहिँ जनताले आफ्नो यो दसैँ तिहारको बेलामा आफ्नो घरसम्म जान सकोस्। नम्बर एक। नम्बर दुई के भन्दाखेरि अब भर्खरै उहाँ दिदीले भनेको कुरोसँग म सहमत छु के भने हामीले यसलाई टाइमली व्यवस्थापन गर्न सकेन भने एउटा इन्धनको मात्रै कुरो रहँदैन, इन्धनसँग जोडिएका धेरै कुरोहरू आउँछ, रोजगारको कुरो आउँछ, यहाँ चाहिँ उपलब्ध खाद्यान्नको कुरोहरू आउँछ। यसबाट पनि अब सबैलाई त्राण दिनको लागि होइन यो मलाई लाग्छ असाध्यै जरुरी छ र हाम्रो उत्पादन होइन, हामीसँग पर्याप्त उपलब्ध पनि छैन। त्यसले गर्दा यो बसहरूलाई कसरी हामीले यहाँ कमसेकम दसैँको बेलामा यहाँबाट डिपार्ट गर्न सक्छौँ, ट्रकहरूलाई कसरी हामीले इन गर्न सक्छौँ भन्ने प्रयासमा हाम्रो छौँ, हामी गर्छौँ।
हजुर हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
बसन्त भण्डारी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सचिव। यातायात व्यवसायीको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने राष्ट्रिय राजमार्गहरूमा सुरक्षा व्यवस्थाको पर्याप्त मात्रामा व्यवस्था भयो र इन्धन आपूर्ति सहज भयो भने उपत्यकाबाट बाहिर चाहिँ यात्रुहरूलाई लाने कुरामा सहजतापूर्वक हामी लान सक्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न सक्छौँ।
सुरक्षाको सङ्कटको कुरा चाहिँ के हो?
राष्ट्रिय राजमार्ग त अस्तव्यस्त छ। मधेस आन्दोलनले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राष्ट्रिय राजमार्ग अस्तव्यस्त छ। गाडी सवारी यातायातका सवारी साधनहरू कुनै पनि सद्य अवस्थामा गुडेका छैनन्। एउटा पनि सवारी साधन हाम्रो सिसा नफुटेको अवस्थामा कुनै पनि छैनन्, सबै गाडी ध्वस्त छन्। राष्ट्रिय राजमार्गलाई कम्तीमा अब यो चाडबाडको अवधिभरि निषेधित क्षेत्र, दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर सेनालाई राष्ट्रिय राजमार्ग जिम्मा दिनु पर्यो करिब एक महिना दसैँ तिहारको बिचमा छठसम्म। त्यति भयो भने अब हुन्छ के, 500वटा गाडीको अगाडि एउटा पुलिसको गाडी हुन्छ, 500वटा गाडीको पछाडि एउटा पुलिसको गाडी हुन्छ। गृह प्रशासनले सुरक्षा दिने हो र आपूर्ति मन्त्रालयले सहज रूपमा ती सवारी साधनहरूलाई पेट्रोलियम पदार्थ उपलब्ध गराउने हो भने यात्रुहरूलाई काठमाडौँ बाहिर लानलाई हामीलाई समस्या छैन।
हस्, धन्यवाद। अब बस व्यवसायीहरूलाई सुरक्षाको व्यवस्था चाहिँ कसरी गर्नुहुन्छ?
मलाई लाग्छ आज कति 52-53 दिन भयो यो चाहिने आन्दोलनले गति लिएको र यो आन्दोलनले गति लिएको बखतमा पनि केही दिन अपवाददेखि बाहेक यो राजमार्गमा पर्ने प्रत्येक जिल्लाले आफ्नो जिल्लाको सिमानासम्म पड्किएर बसेका चाहिने यात्रु वाहक बस वा चाहिने माल बोकेका ट्रकहरूलाई सुरक्षा दिएर चाहिने अर्को जिल्लाको सिमानासम्म पुर्याउने र त्यो बिचमा चाहिँ कम्युनिकेसनमा बसेर अर्को जिल्लामा आउने बित्तिकै अर्को जिल्लाले दिने भन्ने कुरो चाहिँ नि मलाई लाग्छ मैले बस व्यवसायीसँग यसको बारेमा फेरि भनिराख्नु पर्दैन। उहाँले भनेको एउटा कुरा सत्य के हो भन्दाखेरि त्यो एजिटेसनको बेलामा बाटोमै त होइन, बाटोमा एक दुईपल्ट त्यस्तो प्रयास भएको थियो, बाटोमै होइन तर बाटोभन्दा धेरै पर गएर गुलेलीले हान्ने, ढुङ्गाले हान्ने होइन, अँध्यारोमा बसेर हान्ने त्यो कुरो चाहिँ नि भएकै हो, नभएको होइन होइन। त्यसमा पनि अब के गर्न सकिन्छ भनेर सरकारले चाहिँ त्यो पाटो पनि हेर्दैछ।
अब जहाँसम्म अब होइन, अब यो अब सेनाको परिचालन त अब हामीले गर्ने, गृह मन्त्रालयले गर्ने होइन, सेना परिचालन त सरकारले गर्छ।
सेनालाई दिने भन्ने प्रसङ्ग जुन उहाँको छ त्यो सकिन्छ गर्न?
तर मैले अब मलाई के लाग्छ भने हामीसँग भएको चाहिने प्रहरीको पर्याप्त जनशक्ति राजमार्गमा हामीले राखेका छौँ, खास गरेर हाम्रो चाहिने सशस्त्रलाई राखेका छौँ। अब हाम्रो समस्या के हो भने अब तपाईँहरू सबैलाई थाहा छ होइन, यो स्टेसनमा सबभन्दा पहिला केटकेटी आउँछ, त्यसपछि महिला आउँछ, त्यसपछि बल्ल मान्छेहरू अलिक चाहिँ टाढा टाढै 500 मिटर टाढै बसेका हुन्छन्। अब यो एक खालले चाहिने अब प्रहरीकै गाडीमा पनि पेट्रोल पम्प हालिएको छ, प्रहरीकै गाडी पनि 50वटा तोडिया छ होइन। अब यो समय यस्तो भयो। तर अब होइन त्यो अब हाम्रो समस्या के भयो भन्दाखेरि हामी बाह्य मुलुकसँग युद्ध लडिरहेको अवस्था होइन, हामी हाम्रै जनतासँग उनले नबुझेका कुरा नबुझेको हुनाले उनीहरू आएका हुन् होइन।
प्रहरीकै सुरक्षा गाह्रो भएको बेलामा अरूको सुरक्षा कसरी गर्ने है?
अब हामीले चाहिने बल प्रयोग गरेर चाहिने सामान्य बल प्रयोग गरेर हटाउने अवस्था हो। त्यो गर्दा गर्दै पनि अब निकै भनौँ न निकै ठाउँमा चाहिँ निकै अब साह्रो गरी बल प्रयोग गर्नुपर्ने अवस्था पनि आयो। तर मलाई के लाग्छ भने सुरक्षा नै भएन त्यस कारणले गाडी चलेन भन्ने कुरो त कदापि होइन, किनभने आजको दिनमा पनि 300-400 गाडी आज पनि काठमाडौँमा भित्रिएकै होला, सबै गाडी तोडिया छैन होइन, सधैँ यो घटना घट्ने होइन होइन। यहाँ काठमाडौँबाट बाहिर पनि गएको छ, काठमाडौँ पनि भित्रिया छ। अब अहिले हामीले उठाइरहेको प्रश्न के भन्दाखेरि यो दसैँ र तिहार जस्तो महत्त्वपूर्ण चाडको बेलामा होइन 20 लाख मान्छे काठमाडौँबाट बाहिर जान खोजिरहनु भएको छ, उहाँहरूको व्यवस्थापन चाहिने हामीले गर्नुपर्ने हुन्छ होइन। यो अब यो काठमाडौँको लागि पनि राम्रो हुन्छ, यो चाहिने जाने पिपुलको लागि पनि राम्रो हुन्छ। र त्यसको लागि आवश्यक पर्ने इन्धनको व्यवस्थापन कसरी गर्ने हो? यद्यपि गृह प्रशासनले इन्धन हेर्दैन, तैपनि गृह प्रशासन आफै डाइरेक्टली भएर यति पर्सेन्ट तिमीले गाडी चाहिने काठमाडौँमा पठाउनुपर्छ, यहाँबाट इन्धन भएर चाहिने हामीले नागरिकलाई पठाउनु पर्नेछ। अब यो काम चाहिँ हामी गर्छौँ होइन।
हस्, धन्यवाद। म फेरि सहभागीका पुग्न चाहेँ।
मेरो नाम मिनबहादुर मान्धर, म बालाजु बस्छु। म बालाजु मिनी बस समितिको अध्यक्ष। म 70 वर्ष भइसकेँ र व्यवसाय चलाएको मैले 30 वर्ष 32 वर्ष लागिसकेँ। 45 सालको इन्डियाले नाकाबन्द गर्दा सहज तरिकाले सिस्टमले डिजेल वितरण गरेको थियो र कहाँबाट ल्याएर कुन ठाउँबाट ल्याएर भए पनि ल्याएको थिएँ। पञ्चायत कालको कुरा गरेँ मैले फेरि। र अहिले हाम्रा नेताहरूले 31-32 वर्ष पनि विकल्प किन नखोज्या? गृह मन्त्रालयले एउटा सूचना के गर्न चाहन्छु भन्दाखेरि म काठमाडौँ उपत्यकाको लोकल गाडीको हैसियतले म बोल्दैछु। लोकल गाडीमा तपाईँको अहिले जोर बिजोर भनेर जुन प्रस्ताव गरेको छ, ठिक छ, जोर बिजोर हामीलाई मन्जुर छ। जुन जोर दिने दिनमै डिजेल दिन्छ, जोर दिने दिनमै चाहिँ तपाईँको डिजेल दिन्छ, जोरलाई म दिने भन्छ। र त्यसको लागि मैले के भन्न चाहन्छु भने बिजोर दिनमा चलेको गाडीलाई जोर दिनमा दिनुहोस्, जोर दिनमा चलेकोलाई बिजोर दिनमा दिनुहोस्, एउटा सिस्टम थियो। र अझ मिल्छ भने कुपन सिस्टम गर्ने। आज गाडी भाडा 1 रुपियाँ लिँदा बढी लियो भने व्यवसायलाई एकदम चर्को आवाजबाट कारबाही छ र घटाइरहे पनि रहेको छ। हामीले गर्नु पनि पर्छ, हाम्रो दायित्व हो। र आज तपाईँको चाहिँ दालको भाउ तपाईँको 50 रुपियाँ किलो बढ्दाखेरि नुनको भाउ, चामलको भाउ, तपाईँको चाहिँ तेलको भाउ 50 रुपियाँ बढ्दा त्यो कालोबजारीहरूलाई तपाईँको चाहिँ आपूर्तिबाट किन कारबाही भएन? यो मेरो प्रश्न।
हस्, धन्यवाद तपाईँलाई। शम्भुजी, जवाफ लिएँ मैले।
अहिले
भएको इन्धन पनि किन व्यवस्थित गर्न सकिएन भन्ने उहाँको प्रश्न।
एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि अहिले सहज अवस्था होइन, असहज अवस्था हो र यसमा हामीले एउटाको समस्या अर्कोले बुझ्नुपर्छ। जस्तै भइरहेको इन्धन चाहिँ किन मतलब सहज रूपमा वितरण गर्न सकिएन भन्ने कुरा उहाँले जुन जोर र बिजोरको कुरा गर्नुभएको छ, उहाँको त्यो चाहिँ एकदम त्यो सुझाव चाहिँ त्यो हामीले ग्रहण गर्छौँ। अहिले इन्धन जति काठमाडौँको माग थियो त्यसको 20-25% हामीले दिन पनि सकिरहेका छैन, त्यस्तो अवस्था हो। दालको कुरा गर्नु भने दालको केही दालहरूको चाहिँ कालो दालको र चाहिँ अरू दालहरूको केही दुई तिनवटा दालको मूल्य वृद्धि चाहिँ अन्तर्राष्ट्रिय जगतमा भारतमै भएको हो। त्यस कारणले भारतमै बढ्नु र डलरको भाउ बढ्ने कारणले चाहिँ बढेको हो। जस्तै अब चनाको दालको भाउ बढेको छ, त्यति बढेको छैन, राजमाको ठिक ठिकै छ। भनेपछि हामीले उपभोग शैली पनि केही परिवर्तन गर्नु पर्यो भने दालबाट पाउने तत्त्व त्यही नै हो। हामीले सस्तो दाल जुन छ त्यो खानु पर्यो। जस्तै अहिलेको अवस्थामा चनाको दाल खानु पर्यो। कति छ भन्नुहोस् त, गृहिणी हुनुहुन्छ, कति छ अहिले चनाको दाल? चना सस्तै होला अहिले होइन? भनेपछि जुन सस्तो छ, अब अहिले मुङको दाल खाने होइन कि अहिले कालो दाल खोज्दै हिँड्ने होइन।
सस्तो भए पनि पाइँदैन
त्यस कारण उपभोगको शैली पनि बदल्नु पर्यो। जस्तै प्याजको कुरा गर्नुभयो भने प्याजको भाउ भारतमै बढेको हो भनेपछि यहाँ त स्वतः बढ्ने भयो, किनभने हामीले यो बिचमा मेहनत गरेनौँ, हामी सबै दोषी छौँ
भनेपछि शम्भुजी, सरकारले यो चिज चाहिँ खानु, यो चिज चाहिँ नखानु भनेर एउटा लिस्ट चाहिँ निकालिदिए हुने रहेछ जस्तो लाग्यो मलाई त।
होइन? सुझाव मैले होइन,
अब यो दिन खानु, यो दिन नखानु पनि भन्ने हो कि?
म चाहिँ उपभोक्ता हित हेर्ने अड्डाको एउटा अफिसर भएको नाताले मैले सुझाव दिन पाउँछु, मैले सुझाव दिनुपर्छ। मलाई किन सोध्नुभयो भने उपभोक्ताको काम गर्ने भएकोले सोध्नुभयो नि, दिनुपर्छ।
हस्, धन्यवाद। म फेरि सहभागीका पुग्न चाहेँ।
मेरो नाम शैलजा खरेल।
घर काठमाडौँ नै हो। मेरो प्रश्न चाहिँ के हो भने अहिले यो मिडियाहरूले जसरी कसैले चाहिँ नाकाबन्दीको कारणलाई भारतलाई देखाइरहेको छ, कसैले आइओसीलाई देखाइरहेको छ, कसैले चाहिँ नाकाबन्दी गरिएको होइन गराइएको हो भनिरहेको छ, त यसको ठ्याक्कै कारण चाहिँ के हो र यसको विकल्प चाहिँ अहिलेको सरकार र आउँदो सरकारले के खोजिरहेको छ र कहिलेबाट कानुनीकरण गर्छ? धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। प्रदीपजी।
धन्यवाद बहिनी। पहिलो कुरा त म आग्रह गर्न चाहन्छु, यो अघोषित हिसाबले लगाइएको नाकाबन्दी नै हो। नाकाबन्दी भन्न भारत सरकारले किन सकिरहेको छैन होला भने भूपरिवेष्टित देशले निर्बाध ढङ्गले पारवहन सुविधा पाउने, नजिकको बन्दरगाहसम्म पुग्न पाउने सुविधा चाहिँ अन्तर्राष्ट्रिय अनुबन्धहरूले प्रत्याभूत गरेको, ग्यारेन्टी गरेको सुविधा हो। त्यसो भएको हुनाले चाहिँ उसले घोषित रूपले नाकाबन्दी भन्न सक्दैन। तर नेपालमा आएको राजनीतिक परिवर्तन, खास गरेर नेपाली जनताले बनाएको संविधानप्रति उहाँहरूको जे खालको चाहिँ रिजर्भेसन्स रह्यो त्यसको एक किसिमले बदला लिइएको छ, जुन आजको 21औँ शताब्दीमा हामी कसैले कल्पना पनि गर्न सक्दैनौँ। एउटा सार्वभौम देशले बनाएको संविधानप्रति यो तहसम्मको, ठिक छ, देशको सीमा जोडिएको छ, यताका प्रभाव उता पर्लान्, त्यसबारे यी कुराहरूमा ध्यान दिन आग्रह छ अथवा ध्यान दिनु होला भन्न सकिन्छ एउटा मित्रको हिसाबले, र दिन सकिने कुराहरूमा हामीले पनि दिन्थ्यौँ होला। तर संविधान बनाए बापत अब नेपाल भारत सम्बन्ध एकदमै बहुआयामिक छ। पहाडका हिमालका जनताहरूको पनि भारतसँग आफ्नै खालको सम्बन्ध छ, तराईका जनताको पनि अब रेटीबेटीको सम्बन्ध
प्रदीपजी, तपाईँले धेरै पटक चाहिँ दोहोऱ्याउनु भयो, तर एउटा कुरा नि, आफ्नै थैली राम्रोसँग नकस्ने अनि छिमेकीले नै त्यो त
त्यस्तो पनि होइन होला। अब यसलाई थैलीसँग जोडियो भने त्यसो हुने बित्तिकै हामीले के गर्छौँ भने हरेक नाकाबन्दी या ठुला देशले सानो देशलाई गर्ने कुराको जस्टिफिकेसन खोज्छौँ। त्यो जस्टिफिकेसन खोज्न पाइँदैन।
अनि यतिसम्म पल्काएको चाहिँ कसले?
यसमा पल्काउँदाखेरि पनि यदि अत्याचार हो भनेदेखि त तपाईँले अत्याचार त भन्नुपर्छ नि त होला। तपाईँले भन्नुभएको भनाइसँग म सहमत छु कि हामी यस बिचमा गएका केही वर्ष अघि हाम्रो यातायात व्यवसायी साथीले सोध्नु भएको थियो, 45 सालको नाकाबन्दीपछि पनि हामीले खास पाठ सिकेनछौँ होइन। त्यसो हुँदा हामीले सबैतिर व्यापारका नाकाहरू खोलेको भएदेखि एउटा देशमाथि मात्रै यति बढी निर्भरता नगरेको भएदेखि सायद आज यो पीडा भोग्नु पर्दैन थियो होला। यो त समीक्षाको विषय होला। कुनै पनि कुराले एउटा भूपरिवेष्टित देशले, त्यो पनि अकारण, कुनै हामी युद्धमा त छैनौँ, अकारण एउटा संविधान बनाए बापत र उहाँहरूको कुनै इगोको प्रश्नलाई नेपालले सम्बोधन नगरिदिए बापत हुने यो तहसम्मको सजायको पछाडि कारण खोज्न थाल्यौँ भने नि हामी कहीँ पनि पुग्दैनौँ। यसलाई
प्रदीपजी, तपाईँहरू अब अहिले सरकार बनाउन पनि कसिनु भएको छ, अबको सरकारले चाहिँ पाठ सिकेको देख्न पाइन्छ त?
अवश्य पनि यो हामी सबैको निम्ति एउटा ठुलो र कहिले पनि नबिर्सिने पाठ हो भन्ने मलाई लाग्छ। अब पनि हामीले सिकेनौँ भने नेपालले गरी खाँदैन, हामीले गरी खाँदैनौँ। त्यसो भएर मैले अघि भने जस्तो चारवटा कुरामा हामीले तत्काल ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। सूत्रमा भन्छु, ऊर्जाको पर्याप्त विकास गरौँ, त्यसले हामीलाई धेरै कुरामाथि वैदेशिक निर्भरता कम गर्छ। दोस्रो, व्यापारलाई बढीभन्दा बढी विविधतापूर्ण बनाऊँ। तेस्रो, अघि डिजी साहबले भन्नुभएको भनाइसँग म पनि सहमत छु, हाम्रा लाइफ स्टाइलहरूमा कतिपय परिवर्तनहरू गरौँ। र चौथो चाहिँ भारतसँग हामीले कूटनीतिक तहबाट, उच्च तहबाट छलफल गरौँ र यो समस्याको समाधान गरौँ। यो हिसाबले जानुपर्छ भन्ने म ठान्छु।
हस्, म फेरि सहभागीको प्रश्न लिन्छु, विद्यार्थीको अनुभव।
मेरो नाम स्मृति देव, घर बिसरी 8 सप्तरी। म यहाँ कलेजमा अध्ययनरत छु। अहिले गाडी बन्दले गर्दाखेरि पुरा भन्नाले सबै बन्द छ हैन, घरबाट पैसा आउनु पाएको छैन। कलेज जानलाई गयो भने निस्क्यो भने गाडी पाएको छैन। बन्दमा अभाव अभाव र डर त्रासको अवस्थाले पढ्न सकिरहेको छैन। अहिले भोक भोकै मर्ने अवस्था आइसक्यो। मेरो प्रश्न यहाँहरूसँग, अब हामीले कहिलेसम्म यसरी शास्ति खेपिरहने हैन? यसको समाधान के खोज्नु भएको छ? हामी कसरी बाँच्ने?
सूर्यजी, छोटोमा मैले तपाईँबाट जवाफ लिन चाहेँ।
बहिनी, यो जतिको समस्या भोगाएको अनुभव तपाईँसँग छ, अहिलेको परिवेशमा त्यत्तिकैको समस्या भोगाएको अनुभव हामीसँग पनि छ। हामी कहीँ पनि अलग अलग होइनौँ। यो कर्मचारीले चाहिने खान पायो, सुत्न पायो, काम गर्न पायो, मैले त पाइनँ होइन। 2 दिनको डिफरेन्स मात्रै होला। अस्तिसम्म हामीले सरकारी गाडीमा तेल दिइरहेको थियौँ, अहिले हामीले रासनिङ गरेको हुँदैन, सरकारी गाडी पनि हुँदैन, किनभने पब्लिकलाई दिन सकेका छैनौँ। त्यस कारणले अब हामी अलिकति आशावादी हुनु पर्यो।
भनेपछि तपाईँहरूले शास्ति बेहोर्न थालेपछि चाहिँ अलिकति सहज हुन थाल्छ कि भनेर, तपाईँहरू पनि तात्न थाल्नुहुन्छ कि भन्ने चाहिँ हो कुरा।
होइन, त्यो होइन, त्यो कुरै होइन, त्यो कुरो होइन। कुरालाई त्यसरी हामीले बिगार्न थाले पनि त्यो कुरै मिल्दैन। यो सबैको समस्या हो। यो कसैले चाहिने फोर्सी गरेर यो भोलि समस्या आउँदैछ भनेर चाहिँ आएको समस्या होइन, त्यसको लागि तयार भएर बसेको अवस्था होइन। यो ठ्याक्क हामीसँग जे भूकम्पको बेलामा भएको थियो त्यही हो यो समस्या। त्यसले मुलुकका केही जिल्लाहरूलाई प्रभाव गर्यो, यसले मुलुकका 75 जिल्लालाई प्रभावित बनायो।
यो भनेपछि कहिले विकल्पको बारेमा हामीले योभन्दा अगाडि सोच्नसम्म पनि भ्याएका थिएनौँ।
होइन, दुईवटा कुरा हामीले बुझ्दाखेरि राम्रो हुन्छ। के भने आजको संसार भनेको तपाईँको चाहिँ ट्रेडमा फ्री संसार हो र इन्धनदेखि बाहेकका हामीले पनि संसारका धेरै मुलुकसँग व्यापार गर्छौँ, होइन। इन्धन हामीलाई चाहिँ इन्डियाबाट नजिक पर्छ, यो कस्ट इफेक्टिभ हुन्छ भनेर इन्डियासँग हामीले चाहिँ नि एउटा सम्झौता गरे हो, होइन। अब समस्या आयो के भने अब 45 सालपछि लगातार भनौँ अब 27 वर्षपछि यो चाहिँ नि अब अघोषित नाकाबन्दी चिज आइरहेको छैन, तर नाकाबन्दी पनि छैन भन्ने खालको चाहिँ नि होइन, हाम्रै पनि यहाँ भनौँ न तपाईँको चाहिँ नि मान्छेहरूले बोलिरहेको शब्द त्यो हो। र उहाँले अघि भनेको कुरो एकदम सत्य के भन्दाखेरि खाली गएको ट्याङ्करमा तेल नहालिदिने बित्तिकै होइन त्यो चिज त अब भरेर त आउँदै आउँदैन, नाकाबन्दी गर्नै परेन नि। नाकाबन्दीको त अर्थ त यसरी व्याख्या गर्नु पऱ्यो। त्यस कारणले अब हामीले यो त अब तपाईँले भन्नै पर्दैन, होइन।
भनेपछि यो नाकाबन्दी नै हो भन्ने तपाईँलाई लाग्छ?
हामी कहाँ कहाँ असुरक्षा छ भने आजभन्दा 13 दिन अगाडिसम्म त्यो असुरक्षा त त्यतिखेर पनि थियो नि, गाडी त्यतिखेर आइरहेको थियो नि। जबसम्म तपाईँको इन्डियन कस्टम्सले गाडी छाड्दैन नेपालभित्र त्यो गाडी आउँदै आउँदैन। अहिले इन्डियन कस्टम्सले गाडी छाड्दैन, उसले के भन्छ भने तेरो असुरक्षा छ। हामी के भन्छ तिमी छाड न, हामी लिएर जान्छौँ नि हाम्रो सामान त। अहिलेसम्म कतिवटा इन्डियन गाडी तोडियो, एउटा पनि तोडिएको छैन।
यसमा म पनि थप्छु है विद्याजी। जस्तै एनओसी र आइओसीको बिचमा निर्बाध आपूर्ति दिने भन्ने सम्झौता छ।
शम्भुजी।
चाहिए जति नेपाल आयल कर्पोरेसनले मागे जति तेल दिने भन्ने सम्झौता छ। भनेपछि त्यो सम्झौतालाई एकपक्षीय रूपमा भङ्ग गरेर लोडिङ नै नदिने, हाम्रा गाडीहरू नै नभरिदिने भनेपछि नाकाबन्दीको योभन्दा अरू प्रमाण के हुन्छ? यसमा कन्फ्युजनको आवश्यकतै छैन। लोडिङ नै भइरहेको छैन। ल हाम्रो असुरक्षाको कारणले, हाम्रा बाटाहरू असुरक्षित भएको कारणले कमसेकम लोडिङ त दिनु पर्यो नि। लोडिङ नै नभएको अवस्थामा यो नाकाबन्दी नै हो।
हस्, म सहभागीका पुग्न चाहेँ, मजदुरहरूको कुरा सुन्न चाहेँ मैले त्यहाँ।
म चाहिँ चिप्स मार्बलको काम गर्छु। मार्बलहरू राख्न त चाहियो नि, गिट्टी बालुवा सिमेन्ट नै चाहियो। तिनीहरू नै बन्द भएपछि लगभग काम बन्द भएको नै एक महिना जस्तो हुन लागिसक्यो। अब दसैँको मुख आइरहेछ, बालबच्चालाई त मनाइदिनै पर्यो। अब कामै नभएपछि त पैसा कहाँबाट ल्याएर मनाइदिने उनीहरूलाई? अनि उनीहरू अब सधैँभरि हामी मजदुरले चाहिँ यस्तै समस्या झेलिरहने हो कि अब के अब भन्नुहुन्छ? सरकारी जागिर खानेलाई त बिदा हुन्छ ल मानौँ, अब हामीलाई त कहाँको बिदा हुने हो? आज गरे आजै पाइने हो, नगरे त कहाँबाट पाइने हो? अब न हाम्रो भत्ता आउँछ न केही आउँछ। अब हामीलाई त धेरै समस्या छ अहिले।
तपाईँको परिचय के हो?
निर्मला थापा मगर हो म, इमाडोल।
घर चाहिँ? हस्, धन्यवाद। तपाईँकै पछाडि अर्को एकजना सहभागीले पनि हात उठाउनु भएको थियो मजदुर भन्दा, तपाईँ पनि यस्तै काम गर्नुहुन्छ?
मेरो नाम एम कुमारी थापा मगर हो र मेरो स्थायी घर गुल्मी जिल्ला र म पनि निर्माण क्षेत्रमा काम गर्ने हो र न काम गर्ने ठाउँ हाम्रो एकै ठाउँ होइन, ललितपुरबाट भक्तपुर पनि पुग्नुपर्छ, भक्तपुरबाट काठमाडौँ पनि आउनुपर्छ र हामी मजदुरलाई त काम गर्न हिँड्नलाई साह्रै गाह्रो छ। न गाडी पाइन्छ, न काम गर्ने ठाउँमा गएर राम्ररी सामान लिएर काम गर्न पाइएको छ। संविधानले पनि यही नाकाबन्दी गराउनलाई संविधान बनेको हो। हामी मजदुरहरूलाई कति छ दुःख, अहिले बच्चाहरूलाई यो चाडपर्व आइरह, बच्चाहरूलाई हामीले केही किनमेल गरेर ल्याउन पनि दिन सकिएको छैन। अब काम गर्न जाने हो भने काम पैसा पाइने भयो, नगए पाइएन। हाम्रो यो नेताहरूले यस्तै गर्नुभएको हो कि अब उहीँ उतैका तिनी पहाडी नेताहरूले त्यस्तो गरे हो कि, अनि यो संविधान यस्तै ला हो त बनेको, मजदुरलाई दुःख दिन हो त।
हो, धेरै धन्यवाद यम कुमारीजी तपाईँलाई। गुल्मीकै हुनुहुँदो रहेछ। प्रदीपजी, तपाईँबाटै जवाफ लिएँ मैले।
दिदीलाई म आग्रह गर्छु, संविधानले मजदुरलाई दुःख दिने होइन। मजदुरलाई त यो संविधानले मजदुरलाई, किसानलाई, महिलालाई, दलितलाई, मधेसी समुदायलाई, मुस्लिमलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै धेरै अधिकार दिएको छ संविधानले। यद्यपि संविधानको व्यवहारमा प्रयोग नहुन्जेलसम्म हामीले पाएका अधिकारहरू हामीले व्यवहारमा भोग्न पाउँदैनौँ, संविधान प्रयोग हुनु पर्यो।
त्यही त प्रदीपजी, तपाईँहरू ठुल्ठुलो सपनाको कुरा त यसै गरी गरिराख्नुहुन्छ,
अनि सपना नै नदेख्ने हो भनेदेखि त जीवन चल्छ कसरी विद्याजी?
तर ठुल्ठुलो समस्याको कुरा गर्ने तपाईँहरूलाई उहाँहरूको नुन तेलको समस्या त खासै समस्या लाग्दैन होला है?
मेरो आग्रह एकदमै थाहा छ, एकदमै किन नलाग्नु, एकदमै लाग्छ। हामी एकदमै पीडित छौँ। पहिलो कुरा त म यहाँहरू सबैलाई, नेपाली जनतालाई, उहाँहरूले जुन एउटा धैर्यता देखाउनु भएको छ यस्तो बेलामा आफ्ना सारा कुराहरू पीडालाई पनि भोगेर जसरी चाहिँ सरकारलाई अथवा उसलाई सहयोग गरिरहनु भएको छ, म त्यसको निम्ति एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यही राष्ट्रिय एकताले नै हामीलाई चाहिँ अगाडि बढ्न प्रेरणा पनि दिन्छ। हामी तपाईँहरूको समस्यासँग एकदमै परिचित छौँ, संवेदनशील पनि छौँ। तर भइदियो के भन्दाखेरि मैले अघिदेखि नै भन्दै आएको छु, नेपालले एउटा निर्णय गर्दा, स्वतन्त्र ढङ्गले निर्णय गर्दा कसैलाई चित्त बुझेन, र चित्त नबुझेको कुरालाई यस्तो ढङ्गले चाहिँ अमानवीय ढङ्गले एउटा चाहिँ दुःख दिने कामहरू भएको छ। यसको बारेमा हामीले बोल्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ। सरकारले प्रयास गरिरहेको छ
बोल्नुपर्छ भने कहाँ बोल्नुपर्छ?
अनि हामी सबैले आवाज उठाउनु, यो अन्याय हो भन्नु पर्यो पहिलो, यो अत्याचार हो, यो गलत हो,
त्यति गर्न त डराइराख्नु भएको छ, त्यसलाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर अरूले तपाईँहरूलाई सुझाव दिनुपर्छ।
होइन भएको छ नि, होइन होइन होइन। अस्ति युएनमा यो विषय उठ्यो, अस्ति किन उठेन?
उठ्यो युएनमा?
तपाईँहरूले रेकर्ड सुन्नुभयो होला, त्यहाँ हाम्रो डेलिगेसन हेडले, उप प्रधानमन्त्रीले बोल्नुभयो, हाम्रो के अरे परराष्ट्र मन्त्रीले बोल्नुभयो, नेपाल स्थित कूटनीतिक नियोगहरूलाई पटक पटक बोलाएर परराष्ट्र मन्त्रीले, अरू मन्त्रीज्यूहरूले, अर्थमन्त्रीज्यूहरूले ब्रिफिङ गरिरहनु भएको छ। यही हो नि त अन्तर्राष्ट्रियकरण भनेको। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न जाने भने त होइन होला। नेपाललाई मर्का पर्यो है, हामीले अकारण दुःख पायौँ, नेपालले अकारण चाहिँ हामीमाथि चाहिँ एउटा अन्याय भयो भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय समुदायमा भनिरहेका छौँ।
हस्, धन्यवाद। महासभाको मूल बैठकमा त धन्यवाद दिएर आएको खबर सुन्नमा थियो है। म सहभागीका पुग्न चाहेँ, दिनुहोला।
म विष्णु प्रसाद दुलाल, म ग्यास व्यवसायी। पेट्रोलियम पदार्थको एकदम समस्या छ। अब नाका त खुल्ला नखुल्ला होइन, अब खुलिसकेपछिको अवस्था के र सधैँ हामी भारतको मात्रै चाहिँ भर गरेर बस्ने कि अब यो जिम्मा चाहिँ नेपाली जनताले लिने हो कि हाम्रा अब नेपालका ठुल्ठुला पार्टीका दलहरूले लिने हो कि? अब ग्यास व्यवसायी भनेपछि हामीले पक्कै पनि भाडामा अर्का घरमा दुईवटा तिनवटा सटर भाडा लिएर भाडा तिर्न सकिराख्ने अवस्था छैन अहिले, होइन? अब तपाईँको ट्याक्स भ्याट तिर्नु पर्यो, अब पसल खोल्ने अवस्था पनि छैन, लुकाइराखेको भन्छन्, हरेक कुराहरू हुन्छ। र अब आउँदाको दिनमा आइसकेपछि कम्पनीले काउन्टर सेल्स गरेर उहीँबाट पनि दिने अवस्था छ। अब त्यसरी त्यो पनि रोक्नु पर्यो। अब आउँदा दिनमा चाहिँ आएको ग्यासहरू चाहिँ तपाईँको डिलरलाई दिएर डिलरले व्यवस्थित तरिकाले बाँड्ने खालको वातावरण नेपाल सरकारले मिलाउनु पर्यो। त्यही हो मेरो भनाइ।
हस् विष्णुजी, तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यही मौका पारेर ग्यास सिलिन्डरलाई 3000 4000 लिने तपाईँले गर्नुभएको छैन?
होइन, मैले गरे पनि छैन, गर्नेलाई सायद कारवाही पनि भइरहेको होला।
हस्, धन्यवाद।
धन्यवाद।
म अर्को सहभागीको लिन्छु।
म नारद प्रसाद भण्डारी, पेट्रोलियम व्यवसायी। पेट्रोलियम पदार्थको अभाव तत्काल सहज हुने र ग्लोबल टेन्डर गर्दैमा समाधान भइहाल्ने अवस्था पनि छैन। 2 दिनमा समाधान हुने अवस्था पनि होइन पेट्रोलियम पदार्थको। नेपाल आयल निगमसम्म 4410 किलोलिटर पेट्रोलको र 36,000 किलोलिटर डिजलको स्टक थियो, तर भोलिपल्ट नाकाबन्दी हुने बित्तिकै जोर बिजोर लाउनु पर्ने अवस्था कसरी सिर्जना भयो? किन सम्पूर्ण डिपोहरू खाली गरिएर नाकाबन्दी भएको हल्ला चल्ने बित्तिकै भोलिपल्टदेखि जोर बिजोर प्राइभेटलाई नदिने, निजीलाई नदिने नाटक किन गर्यो सरकारले? यसको जवाब चाहियो।
हस्, धेरै धन्यवाद। नारदजी र विष्णुजीको जवाफ चाहिँ मैले शम्भुजीबाट लिनुपर्ने देखेँ।
पहिलो कुरा हाम्रो नेपाल आयल निगमसँग जुन मौदात हो त्यो मौदात राख्ने क्षमता खासै धेरै छैन। त्यो दिन चाहिँ मैले बताइनँ। अहिले डिजेलको केही बढी छ, पेट्रोलको केही त्योभन्दा कम छ। मौदात कम राख्ने अवस्था एउटा हाम्रो क्षमता त्यस्तो छ। हामीले प्लान गर्न सकेनौँ त्यसमा। अब हामी दोषी, सबै दोषी छौँ, किनभने यो रिजर्भ राख्नुपर्ने, धेरै दिनलाई गर्नुपर्ने त्यो कुरा गर्न सकेनौँ। त्यो मौजदात पनि चाहिँ त्यहाँ अब अरू केही प्राविधिक कारणहरू छन्, त्यो मौजदात पनि जति हुनुपर्ने हो 100% राख्ने अवस्था हुँदो रहेछ, त्यो 70% थियो। र त्यो 70% भएको चिजलाई रासनिङ गरेर अहिले हामीले जेन तेन अहिले अलिकति केही गाडी भए पनि गुडिराखेका छन्। त्यो गुडिराखेका कारण त्यो हो। त्यसपछि खास आउन सकेको अवस्था छैन। जो हामीले अहिले सीमावर्ती क्षेत्रबाट छिरेको देख्छौँ त्यो काठमाडौँ कम आइपुग्छ, किनभने त्यहीँ लोकल स्थानीय मागहरू छ, त्यस कारणले गर्दाखेरि त्यहीँ हुन्छ। र त्यसैलाई रासनिङ गरेर अहिले चाहिँ तपाईँको 5 लाख किलो लिटरको माग भए ठाउँमा 25,000 50,000बाट चलाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बाहिरबाट हेर्दाखेरि एनओसीले चाहिँ क्षमतावान हुनुपर्ने, यत्रो चाहिँ लगानी गरेको संस्था, यत्रो कमाउने संस्था हुनुपर्छ भन्ने जनताको अपेक्षा, व्यवसायीको अपेक्षा स्वाभाविक एकदम राम्रो हो। तर भित्रबाट हेर्दाखेरि चाहिँ अहिले हामी जसरी अरू क्षेत्रहरू चलिरहेको छ, एनओसीले पनि जस्तो गर्नुपर्ने अवस्था हो त्यो नगरेको कुरा म महसुस गर्छु।
तर शम्भुजी, हामीसँग उत्पादन क्षमता छैन भनेपछि गतिलो भण्डारण व्यवस्था त कम्तीमा गर्न सकिन्थ्यो होला नि, त्यो चाहिँ किन गर्न नसकेको?
होइन, गर्न सकिन्छ, धेरै कमजोरी छ। अब कमजोरी कस्तो छ भने एउटा ट्याङ्क चाहिँ तपाईँको चाहिँ मट्टीतेलको ट्याङ्क छ, त्यसलाई हामीले पेट्रोलमा कन्भर्ट पनि गरेका छैनौँ, गर्ने कुरा गरिएको हो। हामीसँग भएको मट्टीतेलको ट्याङ्कलाई पेट्रोलमा कन्भर्ट पनि नगरिकन राखेको अवस्था छ कि। त्यस कारण हामी त वास्तवमा कामै गरेका छैनौँ, त्यो कुरा म रियल महसुस गर्छु।
कसले गरिदिनु पर्ने हो खास चाहिँ?
हजुर,
हजारौँ किलोलिटर क्षमताका मट्टीतेलका ट्याङ्करहरू खाली छन्, पेट्रोलको क्षमता बढाउन कोसिस गरेकै छैन।
त्यसमा त्यसलाई कन्भर्ट गरेको छैन। पोलिसी लेभलबाट त्यो कुरा भनिएको पनि छ। अब हुँदैन, हामीले सुधार गर्नु पर्यो। अब यी कुराहरू चाहिँ महसुस गर्नुपर्छ।
अब कहिलेसम्म सुधार होला त?
अब सबैलाई अहिले यत्रो पीडा भयो नि त, यत्रो पीडा भयो नि त, यो पीडाबाट अब हामी सबैले सिक्नुपर्छ।
महसुस त बल्ल भयो।
यो पीडाबाट वैकल्पिक बजारहरू खोल्ने, एउटा मात्रै
तपाईँहरूले चाहिँ साँच्चै सिक्नुहुन्छ यसपालि चाहिँ? शम्भुजी, सरकारले साँच्चै सिक्छ यसपालि चाहिँ?
पक्कै सिक्छ, होइन सिकेकै छ, सिक्छ नि।
साँच्चै सिक्ला?
म अलिक कम्प्लिमेन्ट गर्छु उहाँको कुरामा। यो अहिले हामीले चाहिँ 13 दिनकोदेखि मात्रै नाकाबन्दी भोग्या होइन नि। अघि उहाँ यातायात व्यवसायीले उठाउनु भएको कुरो सत्य के हो भने अहिलेको आन्दोलनको केन्द्रबिन्दु भनेकै पहिला राजमार्ग हो र त्यो बेलादेखि नै इन्धनहरू चाहिने होइन क्रमशः कमाउन थालेको हो। के अरे होइन, क्रमशः कम त्यतिखेरदेखि चाहिँ त्यतिखेरसम्म चाहिने इन्डियाको कस्टम्समा रोकिया होइन, हाम्रो भित्रको चाहिने ब्लकेडमा हाम्रो भित्र चाहिँ गरिएको नाकाबन्दीहरू ठाउँ ठाउँ अब भनौँ न त्यहाँ दसौँ हजार मान्छे आएर बाटोमा बस्छन् होइन।
भने तपाईँहरूलाई पहिले जानकारी थियो यस्तो हुँदैछ भनेर।
अब गृह प्रशासनले अब लट्ठीसम्म लाउने हो, टियर ग्याससम्म हान्ने हो होइन। र त्यसको सट्टामा चाहिँ नि केही बसेसहरू केही गाडीहरू तोडफोड पनि भएको भन्ने उहाँले कुरा गर्नुभयो। त्यस कारणले अहिलेको उहाँले उठाएको प्रश्नमा के भन्दाखेरि नि हामीसँग जति स्टक थियो होइन, अब क्रमशः हामी कहाँ कमाउन थाल्यो भनेर रासनिङ सुरु गरिया हो कि यो रासनिङ हामीले नगरेको भए त अहिलेसम्म हामीसँग थप्पा पनि बाँकी रहँदैन थियो। र अहिले हामीले यहाँ बसेर दाबी गरिरहेको छौँ नि, हामी कमसेकम पनि यहाँका 20 लाख जनताहरू जो यहाँबाट चाहिँ मोफसलमा जानलाई इच्छुक हुनुहुन्छ आफ्नो घर जानलाई, उहाँहरूको म्यानेजमेन्ट गर्नुपर्छ हामीले र हामी त्यो प्रयासमा लागेको छौँ। भनेपछि हामीसँग भएको त्यही स्टक र अहिले हामीले विराटनगर प्लस चाहिँ काकरभिट्टाबाट ल्याएर चाहिँ राख्न सकिने स्टक। तपाईँलाई अचम्म लाग्ला, नयाँ नयाँ नाकाहरू फेरि ब्लकेड हुन थाले। नेपालगञ्ज आज ब्लकेड छ, रूपन्देहीमा केही समस्या थिएन 3 दिन अगाडि, 3 दिनदेखि त्यो पनि ब्लकेड छ। अहिले ब्लकेड छैन भनेर देखाउनको लागि एउटा विराटनगर खुलेको छ। त्यस कारण यो मैले यो तपाईँले मलाई दोष दिएर मैले तपाईँलाई दोष दिएर चाहिँ यो समस्याको समाधान हुने म देख्दिनँ कि।
म सहभागीका पुग्न चाहेँ।
मेरो नाम अबिन माझी हो। स्थायी बसोबास भनेको धनुषा, अहिले चाहिँ यहाँ स्वयम्भूमा बस्छु र विगत म 3 वर्षदेखि ट्याक्सी पेसामा आबद्ध छु र प्रत्येक महिना मैले लोन र परिवार धान्न पनि मलाई गाह्रो भएको अवस्था छ। र अहिले सरकारले र नेपाल आयल निगमले सार्वजनिक यातायातलाई चाहिँ हप्ताको 10 लिटर तेल दिने भन्ने निर्णय गरे र यो हप्ताको 10 लिटर तेल र कति हप्तासम्म बाँडिएला?
नमस्कार, म इन्दिरा गेवाली कैलाली। प्रदीपजीलाई चाहिँ मेरो क्वेसन, तेस्रो मुलुकसँग चाहिँ हामीले इन्धन लगायत अन्य सरसामानहरू पनि ल्याउने प्रयत्नमा छौँ भनेर हामीले समाचारहरू पनि सुनिराखेका छौँ। तर भोलि नै भारतको नाकाबन्दी खुल्यो भने त्यो प्रयत्न जारी हुन्छ अथवा त्यहीँनिर तुइन्छ? हामीलाई चाहिँ भारतले दिइहाल्यो, बाहिर मुलुक अब हामी जाँदैनौँ अन्त भनेर कस्तो खालको चाहिँ यहाँहरूको सोच आइराखेको छ?
प्रदीपजी।
धन्यवाद इन्दिराजी। अघि हामीले बारम्बार इतिहासबाट हामीले पाठ सिक्यौँ कि सिकेनौँ अथवा यो घटनाबाट के सिक्छौँ, साँच्चै सरकार सुध्रिन्छ त, विद्याजीले बारम्बार सोध्नु पनि भएको छ। यो पाठ हो र यसबाट हामीले चाहिँ भोलिका दिनदेखि नै भारतसँग समस्या सल्टिएला, तर एउटा देशमाथि यति विघ्न निर्भरता र पराश्रयको जुन अवस्था छ यसलाई हामीले अन्त्य गर्नै पर्छ। अघि सचिवजीले एउटा शब्द भन्नुभएको थियो, फ्री ट्रेड, स्वतन्त्र व्यापारको जुन हाम्रो चाहिँ अवधारणा हो त्यसअनुसार हामीले धेरै विकल्पहरू खुल्ला राख्नुपर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ भारतसँगको समस्या सल्टिहाले पनि आगामी दिनमा एउटा कुनै देशसँग खटपट भएको अवस्थामा नेपाली जनताले यस्तो मार खप्न नपर्ने खालको वैकल्पिक व्यवस्थाहरूमै हामी जान्छौँ।
हस्, अघि अबिनजी ट्याक्सी चलाउने उहाँले भन्नुभएको थियो म लोनमा ट्याक्सी किनेर चलाइरहेको छु, निकै गाह्रो छ मलाई भनेर भन्नुभयो। अब यो अहिलेको जुन इन्धन अभावले गर्दा उहाँहरू ट्याक्सी चलाउने लगायतका अरू साना व्यवसायीहरूलाई चाहिँ सावा ब्याज तिर्न पनि निकै मुस्किल परेको अवस्था छ। अब यो अवस्थामा उहाँहरूलाई हेर्ने पनि केही नीति सरकारले ल्याउँछ कि पहिले जस्तै ठुल्ठुलालाई मात्र हेर्ने नीति सरकारको रहन्छ?
होइन, ठुला र साना भन्दा पनि अब 6 महिना अगाडि जस्तो विनाशकारी भूकम्प बिहोर्यौँ, त्यसको पीडाबाट अझै बाहिर आउन सकिरहेका छैनौँ। सरकारसँग साह्रै धेरै ढुकुटी छ जसलाई चाहिँ अलिकति उदार भएर मुठी फुकाएर बाँड्दा सबैलाई राहत पुग्छ जस्तो पनि मलाई लाग्दैन। सरकार आफै पनि जनताहरू अलि सानो खालको ऋणी होला, सरकार ठुलो खालको ऋणी हो जस्तो मलाई लाग्छ। फेरि पनि मेरो आग्रह के छ र हामीले छलफल चलाउनेछौँ। यो मारमा जो व्यवसायीहरू पर्नुभएको छ, सर्वसाधारण मजदुरहरू पर्नुभएको छ, जसको बिहान साँझको गाँसै चाहिँ टुट्ने अवस्था भएको छ, सरकारले चाहिँ त्यसमा राहत, सक्दो राहतका केही व्यवस्था गर्नुपर्छ भन्ने विषयमा हामी छलफल चलाउँछौँ।
हस्, म एकचोटि सहभागी कहाँ पुगेर तपाईँ कहाँ आउँछु।
जस्तै सुदृढ
चण्डिका देवी मावि थानकोट। हामी शिक्षक विद्यार्थी जोखिम मोलेर विद्यालय आउन आवजावत गर्न बाध्य छौँ। यो अभाव, यो सङ्कट, नाकाबन्दी कहिले समस्या समाधान हुने, यो समाधान कहिले हुन्छ? र हामी भारतमाथि जहिले पनि भारतकै हामी आशीर्वाद लिनै पर्ने हो कि हामीले कोही विकल्पहरू सोच्न सक्छौँ?
तपाईँले विकल्पको कुरा गर्नुभयो, म विकल्पकै खोजीमा लागिरहेकाहरूको कुरा गर्दा साइकल चलाउनेहरूको कुरा निकै आउँछ। अहिले काठमाडौँको सडकमा धेरै साइकलहरू गुडेको हामीले देखिरहेका छौँ। साइकल चलाउने समूहबाट पनि केही सहभागीहरू हामीसँग हुनुहुन्छ।
नमस्ते, मेरो नाम देवी मानन्धर। साइकल चलाइरहेको मैले एक वर्ष जति भयो। साइकलमै म अफिस आउने जाने गर्छु अनि अन्त कतै जानु परे पनि। अहिले अब यो फ्युल क्राइसिसले जुन एउटा पोजिटिभ साइडमा साइक्लिस्टहरूको चाहिँ नि नम्बर इन्क्रिज भएको छ, अब यसलाई नै हामीले यही करेक्ट टाइम हो साइकललाई चाहिँ प्रोत्साहन दिने। साइक्लिङ चाहिँ नि अब हेल्थ वाइज पनि राम्रो, इन्भाइरोमेन्ट फ्रेन्डली, स्वास्थ्यको हिसाबले पनि राम्रो, इन्भाइरोमेन्ट फ्रेन्डली।
स्वास्थ्यको हिसाबले पनि राम्रो र वातावरणको हिसाबले पनि।
अनि अहिले ट्राफिकको अब फ्युल क्राइसिस हुनुभन्दा अघिको समयमा हेर्ने हो भने साइकलमा बरु चाँडै पुगिने। अब यसको लागि चाहिँ नि हाम्रो सरकारले पोलिसी लेभलमा हाम्रो सरकारले के गरिरहेको छ अथवा फ्युचरमा के गर्न सक्छ? हाम्रो जुन सरकारी लेभलमा हाम्रो सरकारी हाकिमहरू अथवा कर्मचारीहरूलाई जुन गाडीको सुविधा दिइरहेका छौँ, उहाँहरूलाई चाहिँ हामीले साइकल चढ्न प्रोत्साहन किन नदिने? त्यो गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने के कुराले हामीलाई रोकिरहेको छ त?
हजुर हस्। सडकको कुरा गर्दा सडक व्यवस्थापनको कुरा पनि आउँछ। मैले यहाँ ट्राफिक प्रहरीहरूलाई देखेको छु, महिला ट्राफिक प्रहरी हुनुहुन्छ हाम्रो माझमा। यस्तो अप्ठ्यारो बेलामा तपाईँहरूले यात्रुहरूलाई कसरी सघाइराख्नु भएको छ गन्तव्यसम्म पुग्न?
हजुर नमस्ते, म ट्राफिक प्रहरी महाशाखा रामशाहपथबाट आएको छु। म इन्सपेक्टर खिनु विष्ट। सवारी साधनको वैकल्पिक उपायको रूपमा साइकललाई सबैले मानेका छौँ, तर साइकल चढेका चाहिँ एकदमै कमै छौँ र यसको लागि साइकललाई त्यति प्रोत्साहन भएको देखेको छैन र जति पनि यात्रुहरू छौँ गाडी पर्खेका छन् सबैजनाले र त्यसको लागि ट्राफिक प्रहरीले जतिसम्म सवारी साधन बाटामा गुडेका छन् तिनीहरूलाई कोही अवस्थामा प्राइभेटहरूलाई अथवा मोटरसाइकललाई रोकेर पनि कोही कहीँ जानु छ, महिला उभिराखेको छ अथवा बच्चा लिएर बसेको छ, उनीहरूलाई पनि हामीले जति सक्दो सहयोग अर्कालाई लिफ्ट दिन सहयोग मागिदिएका छौँ, त्यसरी पनि हामीले गरेका छौँ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
मेरो कुरा।
शम्भुजी,
पहिले म्याडमहरूको म कुरा भन्छु। दुईमा यो गभर्मेन्ट सुध्रेको छ कि छैन, आयल निगमले अब पछि यो चाहिँ सहज भएपछि फेरि बिर्सने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभयो। हामी सुध्रिसकेका छौँ। जस्तै तेल जहाँबाट सस्तो प्राप्त गर्न सकिन्छ विविध स्रोतबाट ल्याउने भन्ने तय गरेका छौँ र अर्को चाहिँ रिजर्भ ट्याङ्कहरूको क्षमता बढाउने र चाहिँ अब जुन हाम्रो सङ्घीय ढाँचामा मुलुक गएको छ, 7वटा प्रान्त भएका छन् भनेपछि त्यसलाई पनि आधार बनाएर भोलिको परिस्थितिमा रणनीतिक हिसाबले कहाँ इन्धन कुरा चाहिँ राख्ने, इन्धन राख्ने, यो सब कुराले चाहिँ हामी नीति तथा कार्यक्रम बनाएका छौँ। तर त्यो महसुस भएको छ, तपाईँहरूको जुन चिन्ता छ नि महसुसै गर्दैनौ तिमीहरू, अहिले पीडा परो गर्छौँ जस्तो गर्छौँ, पछि सहज भएपछि बिर्सिदिन्छौँ, जायजै कुरा हो। अहिलेसम्म तपाईँहरूले त्यही देख्नुभयो, किन 45 सालपछि अहिलेसम्ममा त्यस्तो विकल्प तयार भएन तपाईँहरूले भन्नु स्वाभाविक, तर अहिले चाहिँ महसुस भएको छ। हामीहरू त्यसलाई कार्यान्वयनमा लान्छौँ र ग्लोबल टेन्डरको प्रक्रिया भइसकेको छ। त्यो ग्लोबल टेन्डरले पनि के देखाउँछ भने हामी स्रोतमा विविधीकरण गर्ने, जहाँबाट सस्तो हामीले चाहेको क्वान्टिटीमा र अहिलेको असहज अवस्थामा केही महँगो परे पनि लिने अवस्थामा छौँ र प्रयास गरिरहेका छौँ। जस्तो दक्षिणबाट सहज अवस्थामा आएको नआउन सक्छ, तर पनि यो दुःख झेल्ने बेला हो। अब मुलुकहरूको विकास दुःख नपाइकन भएको छैन है, त्यस कारणले यो बेला दुःख पनि हुनसक्छ र दुःखको लागि तयारी पनि हुनुपर्छ। हामीहरू
भनेपछि यो हाम्रो विकास गर्ने, विकास हुने बेला हो।
विकास जापानकै उदाहरण छ, जापानले दुःख पाएपछि विकास गरे हो।
हजुर हस् हस्। सूर्यजी, यस्तो अप्ठ्यारो अवस्थामा नागरिकले चाहिँ सरकारलाई कसरी सघाउन सक्छ?
सघाउने नै नागरिकले हो। सरकार त म भन्छु के भन्दाखेरि सहजकर्ता मात्रै हो। सबैभन्दा बढी हामीलाई मर्का परेको विषय भनेको इन्धन हो। यसलाई चाहिँ आफ्नो तहबाट सबैले मितव्ययी बनिदिनु पर्यो।
मितव्ययी काम चाहिँ सरकारले पनि गर्न सक्छ कि सक्दैन?
एकदम मैले सरकार,
जस्तो नि सम्भव भए हुने सम्मका सरकारी कर्मचारीहरूले उहाँले भने जस्तै साइकल प्रयोग गर्न सकिन्न?
मलाई लाग्छ कतिपय सरकारी कार्यालयका साथीहरूले चाहिँ साइकल प्रयोग गर्न पनि थाल्नु भएको छ। अब साइकलको उपलब्धता पनि हुनु पर्यो। यो क्राइसिसमा सबैलाई साइकल चाहिन्छ होला। मसँग पनि एउटा साइकल छ, बिदाको दिनमा चलाउने गरेको साइकल छ।
चलाउने गरेको साइकल।
अब त्योभन्दा पनि अहिले यो त्यो विकल्प असाध्यै राम्रो हो, किनभने यो साइक्लिस्टको कुरो म काठमाडौँ महानगरपालिकाको धेरैपल्ट कार्यकारी भएर बसेको हो र त्यतिखेरदेखि नै उठिरहेको यो साइक्लिस्ट साथीहरूको चाहिने यो आवाज हो। र त्यसपछि केही डेभलपमेन्ट पनि भएको छ, कतिपय ठाउँहरूमा साइकल लेनहरू पनि खोलिएको छ होइन। अब अहिले बाटो वाइडनिङ गर्दाखेरि त्यो कुरालाई पनि कन्सिडर गरेर है एउटा साइकल लेन चाहिँ खोल्नुपर्ने हुन्छ। अब इच्छुक मान्छेहरू चाहिँ साइकलमा जानुहुन्छ र त्यो हेरेर चाहिँ यसको डेमोन्स्ट्रेटिभ इफेक्ट परेर पनि अझ बढ्छ भन्ने हिसाबले पनि हो। त्यो बाटोमा त अब हामी जानै पनि पर्ने हुन्छ, किनभने हामी इन्धन उत्पादन गर्ने देश पनि होइनौँ। अर्का कहाँबाट ल्याउँदाखेरि कहिले उसले महँगो भन्छ, त्यो महँगोले गर्दा पनि हामी किन्न सक्दैनौँ र हामीले मितव्ययी हुनुपर्छ भने अहिले त अभावकै बेलामा हामीसँग भइरहेका हाम्रा चाहिने सवारी साधनमा एक्लै नचलाउँ, कमसेकम त्यसमा चाहिने अरूलाई कोही गन्तव्यमा जानु छ भने उसलाई पनि सघाइदिउँ। त्यो अहिले भइ पनि रहेको छ, बजारमा त्यो कुरो आएको पनि छ, असाध्यै आत्मीयता देखेको पनि छ। दोस्रो, अब यो भइरहेको हामीसँग जति फ्युल बचत भएको छ यो फ्युलको बचतलाई असाध्यै मितव्ययी गरौँ। यसले तपाईँलाई गन्तव्य पुर्याउँछ कि जोसँग गाडी छ, जोसँग मोटरसाइकल छ पुर्याउँछ भने त्यसको लागि किन फेरि तपाईँहरू पेट्रोल पम्पमा आइराख्नु पर्यो। हामीले हेरिरहेको सहजता हो होइन, आकाशबाट पनि तेल आउँछ, त्यो पहिले पनि ल्याइएको, त्यो प्रयास अहिले पनि जारी छ। मलाई के लाग्छ भने यो धेरै लामो समयसम्म यही क्राइसिसमा यत्तिकै अप्ठ्यारोमा हामी रहँदैनौँ। सरकार लागेको छ, तपाईँहरूको सहयोग सरकारलाई चाहिन्छ।
प्रदीपजी, अन्तिममा यति विघ्न परनिर्भरताबाट छुटकारा पाउने उपाय चाहिँ के होला?
म एकदम सूत्रमा भन्छु, हामी कहाँ ऊर्जाको पर्याप्त सम्भावना छ, यसलाई एउटा ब्रेकिङ पोइन्ट बनाउँ र यहाँबाट चाहिँ ऊर्जा विकासमा सम्पूर्ण शक्ति केन्द्रित गरौँ। दोस्रो, मितव्ययितालाई अगाडि बढाउँ।
तेस्रो, व्यापारमा विविधीकरण गरौँ र एउटा देशमाथिको निर्भरतालाई कम गरौँ। त्यसो हुने बित्तिकै दुई तिनवटा कुरादेखि बाहेक धेरै कुरामा नेपाल आफै सस्टेन गर्न सक्छ। मैले अघि एउटा शब्द भनेको थिएँ, यो अहिलेको हाम्रो परीक्षा भनेको नेपाल एउटा स्वाभिमानी स्वतन्त्र देशको रूपमा अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने अग्नि परीक्षा हो। आउनुहोस्, हामी सबैले यो अग्नि परीक्षालाई पास गरौँ। रामले सीताको सतीत्वमाथि प्रश्न उठाएर अग्निकुण्डमा फालिदिए जस्तै नेपाललाई अग्निकुण्डमा फाल्ने काम भएको छ। नेपालकी छोरी सीता जसरी त्यो अग्निकुण्डबाट चाहिँ चोखै निस्किन्, नेपाल पनि यो क्राइसिसबाट निस्किन्छ। तपाईँहरूले असाध्यै धेरै सहयोग गरिरहनु भएको छ। यहाँहरूको विवेक, यहाँहरूको संयमता र यहाँहरूले सरकारलाई दिएको फिडब्याक चाहिँ साह्रै महत्त्वपूर्ण छ। म धन्यवाद पनि भन्न चाहन्छु।
हजुर, हस्, धेरै धन्यवाद तपाईँहरूलाई। म आजको कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेकपा एमालेका नेता प्रदीप ज्ञवाली, त्यसै गरी गृह सचिव सूर्य सिलवाल र वाणिज्य विभागका महानिर्देशक शम्भु कोइराला सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।